दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई भिण्डी खेति प्रविधि सम्बन्धी जानकारी दिन गइरहेका छौँ। भिन्डीलाई रामतोरिया पनि भन्ने चलन रहेको छ। अरू तरकारी बालीहरू जस्तै भिन्डीको पनि धेरै महत्त्व छ। भिन्डीका कलिला फलहरू तरकारीको रूपमा प्रयोग गरिन्छ भने भिन्डीमा औषधीय गुण समेत रहेको हुन्छ। रुगा लागेको, ज्वरो आएको, पिसाब लाग्दा कष्ट हुने र पाठेघरको साइड द्रव्य बग्ने अनि ल्युकेरिया नामक स्त्री रोगलाई समेत निको पार्ने पनि भिन्डीको विशेषता रहेको छ। यस्तो रोगहरूलाई भिन्डीको सुप खान दिइन्छ। भिन्डीबाट प्रशस्त मात्रामा प्रोटिन, चिल्लो पदार्थ, कार्बोहाइड्रेट, खनिज पदार्थ जस्ता क्याल्सियम, पोटासियम, फस्फोरस, गन्धक, फलाम, आयोडिनका साथै vitamin A, vitamin B, vitamin C प्रशस्त मात्रामा पाइन्छ। आउनुहोस् आज हामी भिण्डी खेतीका लागि आवश्यक पर्ने हावापानी, माटो र उन्नत जातबारे छलफल गरौँ। भिन्डी गर्मी समयमा लगाउने प्रमुख तरकारी बाली हो। भिन्डी खेतीको लागि पानीको राम्रो निकास भएको, प्राङ्गारिक पदार्थको मात्रा प्रशस्त भएको, बलौटे र दोमटदेखि चिम्टाइलो दोमट माटोको सम्म पिएच 6 देखि 6.8 सम्म भएको माटो उपयुक्त हुन्छ। भिन्डीको वृद्धि विकासको लागि माटोमा जति महत्त्व हुन्छ त्यति नै तापक्रम र हावापानीको पनि त्यति धेरै महत्त्व रहेको हुन्छ। तराईमा तल्लो तराईदेखि खास गरी पहाडमा समेत भिन्डी खेती राम्रोसँग गर्न सकिन्छ। तर बढी तापक्रम भएमा फुल झर्ने समस्या हुन्छ भने कम तापक्रम र तुसारो परेमा पनि बोट मर्ने गर्दछ। त्यसैले माटो र हावापानीमा विशेष ध्यान दिनुपर्दछ। भिन्डी खेतीबाट अत्याधिक फाइदा लिनको लागि भिन्डीको उन्नत जात छान्नुपर्दछ। आज हामीले उन्नत जातहरूमा खास गरी पुसा सावित्री, पुसा मखमली, हैन, पन्जाब नम्बर 3, पन्जाब पद्मिनी, पुसा पर्वनी र तोस्मन स्पा इलेक्स जस्ता जातहरू रहेका छन्। यसको साथै स्थानीय जातहरू पनि लोकप्रिय रहेका छन्। आउनुहोस् अब हामी खेती गर्ने तरिकाबारे चर्चा गरौँ। जमिनको तयारी गर्दा जमिनलाई 3 देखि 4 पटकसम्म जोतेर झारपात हटाई माटोलाई बुरबुराउँदो पारी सम्याउनु पर्दछ। वर्षायाममा गरिने खेतीलाई करिब 1 बित्ता वा 15 सेन्टिमिटर उठेको ड्याङमा लगाई पानीको निकास राख्नुपर्दछ, किनभने भिन्डी बालीलाई पानीले धेरै असर गर्छ, अर्थात् भिन्डीले चाहिँ पानी सहन सक्दैन। गर्मीयाममा बालीलाई एक रोपनीमा 600-750 ग्राम बिउ र वर्षायाममा बालीलाई एक रोपनीमा 500 ग्राम बिउ चाहिन्छ। भौगोलिक क्षेत्र अनुसार भिन्डीलाई विभिन्न समयमा लगाउन सकिन्छ, जस्तै मध्य पहाडी र तल्लो पहाडी क्षेत्रमा माघ महिनादेखि श्रावण महिनासम्म लगाएर भने वैशाखदेखि कार्तिकसम्म फल भित्राउन सकिन्छ। भिन्डी लगाउँदा गर्मीयाममा बालीलाई लाइनदेखि लाइनको दूरीको बिचमा 60 सेन्टिमिटर र बोटदेखि बोटको दूरीमा 15 सेन्टिमिटर हुनुपर्दछ भने वर्षायाममा बालीलाई लगाउँदाखेरि लाइनदेखि लाइनको दूरी 100 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 20 सेन्टिमिटर हुनुपर्दछ। बिउलाई छर्नु भन्दा एक दिन अगाडि पानीमा भिजाएर राखेमा बिउको उमार शक्ति राम्रो हुन्छ, जसले बिउ खेर जाँदैन, सबै बिउ उम्रन सक्छ। माटोमा उर्वरा शक्ति, हावापानी र सिँचाइको व्यवस्था लगाउने समय अनुसार मलको मात्रामा पनि भर पर्दछ। तर साधारणतया एक रोपनी जमिनमा कम्पोस्ट मल वा गोठे मल 1 मेट्रिक टन अर्थात् 1000 केजी, युरिया 4 किलो 800 ग्राम, डिएपी 4 केजी 300 ग्राम र म्युरेट अफ पोटास 3 केजी 300 ग्रामका दरले प्रयोग गर्नुपर्दछ। जग्गाको तयारी गर्न पूर्व कम्पोस्ट मल, डिएपी र पोटाससँगै मलको पुरै मात्रा 1 केजी र 1 केजी 500 ग्राम युरिया मल प्रयोग गर्नुपर्दछ। बाँकी रहेको 3 केजी 300 ग्राम युरिया मलमध्ये आधा भाग बिउ रोपेको 25 देखि 30 दिनमा र बाँकी भाग फुल फुल्ने र फल फल्ने अवस्थामा साइड ड्रेसको रूपमा चाहिँ हाल्नुपर्दछ। गर्मीयाममा बाली लगाई 4-5 दिनको अन्तरमा सिँचाइ गर्नुपर्दछ। बाली अवधिभर 7 देखि 10 पटकसम्म सिँचाइ गर्नुपर्दछ। वर्षायाममा भिन्डी खेतीलाई पानीको निकास राम्रो हुनुपर्दछ। झारपात नियन्त्रण गर्न माटो खुकुलो पार्न 3-4 पटक गोडमेल गर्नुपर्दछ। माटोको गोडाई बिरुवाहरूमा 1-2 हप्ता भएपछि त्यसपछि फेरि गोडाइको लागि 15-15 दिनको फरकमा गर्दा राम्रो हुन्छ। भिन्डी फुल फुलेको 7 दिनमा खानको लागि फल टिप्न तयार हुन्छ। बाली टिप्नु पूर्व कलिलो तर पूर्ण विकसित फलहरू प्रत्येक दिनको फरकमा टिप्न पर्दछ। यसरी लगातार टिप्नाले एक रोपनीमा 600 देखि 700 किलोसम्म उत्पादन लिन सकिन्छ। आउनुहोस् भिन्डी बालीमा लाग्ने मुख्य रोगहरूको र किराहरू तिनको रोकथामबारे चर्चा गरौँ। ढुसीबाट लाग्ने रोगमा बेर्ना कुहिने रोग, खराने रोग प्रमुख हुन्। बेर्ना कुहिने रोग ढुसी पिथियम फ्युरिजमको कारणले गर्दाखेरि हुने गर्दछ। यो रोग प्रमुख रूपमा नर्सरी बेडमा बिरुवा उम्रने बेलामा आक्रमण गर्दछ। यसले बिरुवा उम्रन अगाडि र उम्रिसकेपछि पनि दुःख दिने गर्दछ। त्यसैले बेर्ना कुहिने रोगले आक्रमण गरेपछि नर्सरीमा भएका बिरुवाहरू जमिनको सम्पर्कमा आएपछि भागले पानीले भिजेको जस्तो देखिन्छ। यसरी ठाउँमा कुहिएको बेर्ना मर्ने गई ठुलो हानि पुग्दछ। यसको लागि खास गरी नर्सरी बेडमा सुकेका झारपातहरू जलाउनु पर्यो र क्याप्टेन नामक विषादी 2 ग्राम प्रति किलो बिउका दरले बिउ उपचार गरेर मात्रै रोकथाम गर्न सकिन्छ। भाइरसबाट हुने रोगहरू पनि प्रमुख रोगहरू हुन्छ। यो रोग लागेपछि पातहरू सतह पहेँलो रङको हुन्छ, पातको नसामा सफा देखिन्छ, तर यो रोग लागेमा बाली पुरै भाग क्षति पुर्याउन सक्दछ। यो रोग भाइरसले सर्ने सेतो झिङ्गा र पात खाने फड्के किरा भएकोले यो किरालाई नष्ट गरेर यो रोगको नियन्त्रण गर्न सकिन्छ। यो झिङ्गालाई नष्ट गर्न स्थानीय जडीबुटीको झोल अथवा डेमोक्रेन र नुवान नामक विषादीहरू मिश्रण बनाई 1 मिलिलिटरमा प्रति लिटर पानीमा मिसाएर उम्रेको एक हप्ताभित्र छर्ने वा 15 देखि 15-15 दिनको अन्तरमा दोहोऱ्याई छर्न सकिन्छ। यदि रोगले ग्रस्त पारेमा बिरुवा भएमा तिनलाई उखेलेर जलाउनु पर्दछ, जसले गर्दा रोग अर्को बिरुवामा सर्न पाउँदैन, किनकि नसा पहेँलिने रोग भाइरसबाट हुने सरुवा रोग हो। अब सेडिस नामक किराको बारेमा पनि छलफल गरौँ। यो किरा पातमा भएको रस चुसेर खाइदिन्छ, जसले पात चाउरिन्छ। यसको जेडिस नामको किराले नियन्त्रणका लागि स्थानीय जडीबुटीको झोल अथवा मालाथियन र डायाथायोडाइन जस्ता विषादीहरू 2 ml प्रति लिटर पानीको रूपमा स्प्रे गर्न सकिन्छ। दर्शकवृन्द, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।